हेलो साथीहरू, गुड मर्निङ अनि सेवा नमस्कार। Welcome back to my Asha भ्लगमा। अनि साथीहरू सबै सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म हजुरहरूको सामु नयाँ दिन नयाँ भ्लगको साथमा आइसकिसकेको छु। अनि आज चाहिँ म के के गर्छु हेर्दै गर्नु होला है त साथीहरू। यहाँ चाहिँ मेरो बाछीलाई खोले पाक्दैछ साथीहरू, खोले पकाउँदैछु। मेरो बाबु चाहिँ यहाँ चिया बिस्कुट पनि खाइसकिसकेछ र गाडी खेल्दै बसिरहेको छ।
गाडी होइन, यो बाइक।
के हो त यो? अँ ए बाइक चाहिँ हो? ए अब खेलेर बस्ने कि बाबु पढ्नु पनि पर्छ?
खेलेर बस्नु
खेलेर बस्ने, नपढ्ने?
नपढ्ने।
पढ्नु मन लाग्दैन बाबु?
लाग्छ।
अनि किन फेरि नपढेको त नि? जाऊ एकछिन पढ्नुपर्छ नि त नि ल।
ए
साथीहरू म चाहिँ यो हिजोदेखि खन्न थालेको, यस्तो चाम्रो थियो, आज राति अलिअलि पानी आएर अहिले खन्न चाहिँ एकदम सजिलो भएको छ है। म चाहिँ यहाँ यति करेसाबारी खन्दैछु ल। मेरो 7 दिने योजना हो कि साथीहरू, तर आजै पो सक्छु कि क्या हो, ढिलो ढिलो गर्नु पर्यो। साथीहरू मध्याहको 12 बजिरहेको छ। म चाहिँ मेरो बाछी करा कराएको छ कि, अनि त्यही भएर म चाहिँ घाँस, मकैको घाँस काट्नु पर्यो भनेर बारीतिर पस्दैछु। अनि यहाँ चाहिँ मकै रोपिसकेको छ। अस्ति एकचोटि मकै निकालेर फेरि मकै रोपेको छु। घाँसको चाहिँ जे होस् खाँचो भएन है साथीहरू, यसपालि मकै चाहिँ राम्रो फलेन कि, तर घाँस चाहिँ खाँचो भएन। यी भुइँ घाँस पनि छ, अझै भित्रभित्र राम्रो छ नि साथीहरू। अनि म चाहिँ यहाँ मकैको घाँस टुप्पा काट्नु पर्यो, साह्रो कराउँछ, एउटा बाछी छ कि साथीहरू, साह्रै कराउँछ, त्यसको लागि टुप्पा घाँस काट्नु पर्यो भनेर जाँदैछु। साथीहरू हेर्नु न यहाँ मकैको बोट कत्रो छ है, रामभन्दा अल्गो छ हौ। अनि पछि त यो मकै भाँच्नु पनि यस्तो गरेर भाँच्नु पर्ने हुन्छ त हौ। पहिले त मकै त होचो होचै हुन्थ्यो त हौ, यसपालि त के भएर यत्रो अल्गो अल्गो भएको हौ। हेर्नु न यहाँ, यहाँ हेर्नु है यो, आम्मामामामा, तलदेखि यत्रो यत्रै पो हुन्थ्यो त, यत्रो यत्रै होचोमा हुन्थ्यो त हौ। होइन यसपालि त के साह्रो यसरी आफूले त मकै त माथि पो हेर्नुपर्छ त, सबै त्यस्तै छ त हौ। के साह्रो यस्तो भएको, यसपालि मकै नै राम्रो फलेन है साथीहरू, बोट मात्रै टिङ्रिङ टिङ्रिङ आयो। यसलाई यो धान चमरा निस्किने बेलामा मल लाउनु पर्ने थियो कि साथीहरू, अनि मलै पाएन क्या, मल लाउनु पाएन, अनि त्यही भएर हो कि क्या यत्रो हल्को भएको कि कसो के भएको त नि, त्यही भएर। अनि अहिले चाहिँ मैले यहाँ पातहरू लुचिसकेको छु, घाँस, मकैको घाँस। यहाँ मेरो बाछी कराएको नि राम, के साह्रो कराउँछ हौ, कराउनु त मान्नै पर्छ हौ। हैट अगाडि ठाउँ थिएन त्यसले पनि।
हेलो सेवारो माइजूको भ्लग। हामी चाहिँ आज घुम्न जाँदैछौँ के जङ्गलतिर यसो घुम्न भन्दा नि यसो शीतल ताप्न।
शीतल तापमा घरको फेनले भएन,
घरमा गर्मीले गर्दा घामले गर्दा तातो उयो आयो, फेनको हावा तातो भयो एकदम।
नेचुरल हावा
अब हामी नेचुरल प्राकृतिक हावा खानलाई
नेचुरल हावा खान गएको भन्न।
मेरो भ्लगमा चाहिँ उहाँ पहिलो है, पहिलोचोटि हो ज्ञानु राई चाहिँ।
हरियाली उयो
यहाँ आएको के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी यस्तो रहेछ। मोए
हामी चाहिँ यहाँनिर भुन्चे भनेर आएको थियौँ साथीहरू, यहाँ त अहिले त केही रहेन रहेछ, पकाउने यहीँ पकाउँछ भनेर आएको थियौँ, छैन रहेछ। अब हामी पछितिर लाग्दिएको है साथीहरू।
भित्र आउनु ल, म यसलाई पोख्नु सकिनँ।
ल अब चाहिँ राम्रै ठाउँमा पुर्याइदिनु होला हाम्रो दाजु। यहाँ त हामी त के भयौँ अरे, मोए मोए अरे भन्नु पनि आउँदैन है।
मोए
ए मोए मोए, राम्रै मान्छेहरू राम्रै निस्किन्छ नि त जसरी भए पनि।
अन्त खानेहरू भएको भए त
फेरि मेरो मोबाइल राम्रो हो नि त, क्यामेरा राम्रो छ नि त, त्यही भएर आइफोन भन्दा कमी छैन नि त।
टक्कर दिने भन्नु न।
अब आयो आइफोनलाई पनि टक्कर दिने आशाको मोबाइल।
हाइवे हाइवेमा जाँदैछौँ यता जङ्गल जङ्गल जङ्गल।
तिनवटा लड्कीहरू यहाँ आउँदैछन्। ल तिनटै यिनीहरू तिनवटा चाहिँ को मनपर्छ, को राम्री लाग्छ भन्नुहोस् है। लु
ए माइजू
लु यिनीहरू दुईजना चाहिँ झन् सिरी सिरी कन्ने है।
यिनीहरू दुईटा चाहिँ एक एक बेटीहरू हुन् क्या, बिस्तारै भनेको।
हो त्यो लगाऊ फेरि।
यिनीहरू दुईटा चाहिँ सिरी सिरी कन्ने हुन् है साथीहरू। हेर्नुहोस् त कति राम्री ब्युटिफुलहरू छिन्।
हेर्नुहोस् है, के बोलेको छ तर यिनीहरू
ओइ वेटर भनेर बोलाउ।
खाना थालेको।
साथीहरू हामी
चिसो लगाउन अनि खुल्ला
चाहिँ उहाँ के भन्छ पर भुल्के जाने भनेर आएको थियौँ।
म त यहाँ टोकिसकेको छु।
वास्तवमा चाहिँ साथीहरू त्यहाँनिर पाउँछ खानेकुरा भनेर केही नलिकन त्यसै आयौँ कि भरे त्यहाँ केही रहेन रहेछ। के अरे उयो त्यो बनाएको ठाउँलाई के अरे, त्यो घरलाई के
मय भयो
भुल्के हौ कटेज।
कटेज त बनाएको रहेछ। कस्तो बोल्ने भन्नै आउँदैन के साथीहरू।
मिठो छ नि
कटेज त बनाएको रहेछ कि, तर त्यहाँ कटेज मात्रै रहेछ।
लागेन।
अब पहिले थियो होला, पकाउँथ्यो अरे, अहिले त रहेन रहेछ मान्छे पनि, कटेज मात्रै थियो। अनि हामी
पहिले होइन अस्ति सन्डे। ओइ ट्याप ट्याप लगा न अलिक त।
चाहिँ अहिले हामी चाहिँ अनि त्यहाँबाट एकैचोटि के भन्छ यो पथरीको भुल्के आएको छौँ।
खै म थापिदिन्छु। टेस्ट गर्ने
ए भुल्के होइन त यो त के पो, ए
कटुसे
कटुसे
कटुसे, सरी, पथरीको
त्यो पिरो है।
ट्याप ट्याप किन
कटुसे आइपुगिसकेको छौँ हामी चाहिँ। अनि हाम्रो चटपटेहरू आइसकेको छ, चटपटेहरू।
म त्यस्तो भरे त्यो धेरै खानु हुँदैन होइन त।
अनि यहाँ चिसो पनि बाँडिसक्यो, खाना थालिसक्यो।
चिसो पनि बाँड्नु अझै आउनु बाँकी छ खानु।
अझै अरू पनि आउन बाँकी छ हाम्रो खानेकुरा।
माइजू काकी
पिरो भएछ कसरी खाइछ।
ल ज्ञानुले यहाँ कोक बाँड्दैछ।
हाम्रो गानु अरे ज्ञानु कोक बाँड्दै हुनुहुन्छ।
गानु ज्ञानु
यो चाहिँ हाम्रो भाइरल दिदी ज्ञानु कहाँ गयो उसको श्रीमान?
उहाँकै श्रीमानहरू नै
हामीलाई लगायो यहाँ ट्याप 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 अरे ट्याप ट्याप ट्याप।
अलिक ट्याप ट्याप लगाइदिएन भन्दैछु झन् यति आधी आधी।
रुने चाहिँ हाँसुसमा
हजुर
यसले छोडेर गएको थियो नि त, अन्त
ए हो र।
ल गरम भएर होला हौ।
अनि फेरि आएको। मेरोबाट बनाऊ न, यहाँ छ।
खोइ बिर्को यसको
तर पनि खाइदिनु।
लु ओइ ओइ चियर्स गरौँ न लु।
फाइनली हाम्रो ज्ञानु दिदीको चाहिँ के भयो अरे, यहाँ सुन्नु न, फाइनली हाम्रो ज्ञानु दिदीको चाहिँ फेस रिभिल भइसकेको छ।
अँ भन त।
उहाँकै लालीहरू नै घाँटी काट्दैछ।
होइन लु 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 मुना
1 2 3 go.
Cheers. Beer होइन
जे कुरा पनि चेस गरेर खान मिल्छ त।
ओइ राख्नु हुँदैन।
साथीहरू एकछिन फेरि
साथीहरू हाम्रो चाहिँ यहाँ मासु पनि आइसकेको छ,
ल सबले
अहिले नगर है।
अब खानुपर्ने हुन्छ। यहाँ हेर न, यहाँ के गरेका हो यिनीहरू,
यिनीहरू के गरेका हो?
फोटो भिडियो सुट हुँदैछ।
ल ल यो त फेरि मुखमा अट्दैन होला हौ।
गर्मी भयो।
माइजूले टिप्नै सक्नु भएको छैन रहेछ अझैसम्म।
लु हेर त्यो पनि सक्यो।
छिटो गर्नुहोस् माइजू।
लु अब
ल माइजूको पनि फर्स्ट बाइट।
पर्खाइको फल मिठो हुन्छ कि, त्यही भएर
ल सबको भइसकेको छ। हे
म त्यस्तो
सकिसकेको छौँ साथीहरू। अब जानुपर्ने हुन्छ, रात परिसक्यो। यहाँ केटाकेटीहरू चाहिँ फेरि फोटोहरू खिच्दैछन्।
साला गएर जाऊ। मैले भुल्केको त्यो क्यामेराम्यानहरूलाई।
कोही थाकेर यहाँ बसिरहेछ, कोही उहाँ पोज दिँदैछ, कोही क्यामेराम्यान हुँदैछ।
पर्दैन हौ त्यो
कताबाट? यतै होइन, यताबाट।
यताबाट
साथीहरू हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। कटुस होइन, कटुसे नै होइन, म त बिर्सिजान्छु हौ।
कटुसे
कटुसेबाट निस्किँदैछौँ हामी दुईजना चाहिँ यहाँ छौँ, सुषमा र म
दुईजना चाहिँ अगाडि गइसक्नु भएको छ, हामी दुईजना चाहिँ यहाँ छौँ, पछाडि दुईजना जानु भएको छ।
दुईजना। कहाँ छौ? अझै आइपुगेन त। हामी चाहिँ आउनु ढिलो भयो कि साथीहरू। अनि यहाँ हाम्रो दुईजना चाहिँ आएर यहाँ पुरा बोसो घटाउँदै रहेछ। पर्खिनु गाह्रो भएछ बाबाहरूलाई, बोसो घटाउँदै बसेको रहेछ। पछाडि बसौँ म कि भावना बस्ने? अघि बसेर जान्थ्यो नि दुईजना। उहाँ हाम्रो भावना त्यहाँ रहेछ। लु 1 2 न 3, म त घुमे घुमेको भएछु। भयो हामी चाहिँ साथीहरूलाई पर्खिँदा यहाँ खेलिसक्नु पर्यो।
खुसीले साह्रै भने अब थालेको,
मैले पनि थालेकै ल।
अहिलेदेखि सुरु गरेको है मैले।
सुषमा यहाँ मुनासँग पछाडि चढ, घर लगिहाल्छ।
नक्कलीहरू भर्खर आउँदैछन्
यहाँ नक्कलीहरू यो तिनजना
यत्रो आफ्नै गाउँठाउँमा नयाँ खुलेको छ, बेलुका बेलुका जाउँ भन्दा कोही मान्नुहुन्न। म यस्तो खुसीले त जान हामी त जान्थ्यौँ नि त अस्ति त गरेन नि खुसी
कहाँ कहाँ स्कुलमा? ल आइपुग्यो है साथीहरू, फाइनली साथीहरू आइपुग्यो।
साथीहरू।
बनाएर जाउँ न त सबजना।
अब हामी चाहिँ निस्किँदैछौँ है साथीहरू कटुसेबाट।
यहाँ
बाई बाई कटुसे, फेरि आउनेछौँ। लिम्बू हो।
लिम्बू डाँडा हो।
ल है ल, कसलाई के के को याद आयो लिम्बू डाँडामा? म चाहिँ आएको छुइनँ है साथीहरू, पहिलोचोटि आएको हो।
ए भावना चाहिँ याद आयो,
आयो होला।
सबैको याद आयो। किनेर लाउनु न,
ल किनेरै लाउनु होला। ओइ गाउँ बाक्लो भयो
तर राम्रो खालकोहरू त महँगो महँगो पर्छ।
हो।
मेरो पनि
यहाँ चाहिँ साथीहरू पादो अरे रहेछ।
हामी चाहिँ यताबाट आएको, यो गोरेटोबाट। आमामामा, कहाँ आइपुग्यौँ नि। केटीहरू यो पुलमा फोटो खिच्ने भनेर यहाँसम्म ल्याइपुऱ्यायो। त्यहाँ खिच्दैछन् केटीहरू। घाम अस्ताउन लागिसक्यो, रात परिसक्यो। यहाँ चाहिँ खानेपानी रहेछ, टोइलेट पनि रहेछ। पानी कत्रो आइरहेको छ। यस्तो रहेछ है लिम्बू डाँडा अरे यो। पहिलोचोटि आएको म त पहिलोचोटि। पालोमा हो मुना, लाइनमा हो। साथीहरू, हामी चाहिँ अब यो लिम्बू डाँडाबाट निस्किँदैछौँ, अब जाँदैछौँ, रात परिसक्यो। साथीहरू, हामी चाहिँ घुमेर आइसकिसकेको छौँ अनि अरू चाहिँ सबै आफ्नो आफ्नो घर पुगिसक्यो। म पनि आफ्नो घर आइसकिसकेँ, रात परिसक्यो। हेर्नुहोस् न, के गर्नु, जाँदै ढिलो ढिलो गएको, त्यही भएर रात पनि परिसक्यो। म चाहिँ अब मेरो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्नु पर्यो। अब भेट्नेछु अर्को भ्लगमा। आजलाई चाहिँ बिदा है त साथीहरू, बाई बाई।